लास्ट डे है त आज। ओ गाइस, वाट्सअप, सबैजना सन्चै हुनुहुन्छ होला होइन? And welcome to my next video. आज चाहिँ मैले स्कुलबाटै भ्लग स्टार्ट गर्न गएको छु। यसको रिजन चाहिँ के हो भनेपछि आज 2022 सालको चाहिँ लास्ट क्लास हो आज होइन। पर्सिदेखि चाहिँ एक्जाम स्टार्ट भइसक्यो। त्यही भएर आज चाहिँ हाम्रो क्लास 8, हाम्रो अब यहाँ 8सम्म भएको हुनाले क्लास 8लाई चाहिँ आज हाम्रो शुभकामना परीक्षाको लागि त्यसको कार्यक्रम रहेको हुँदा त्यसको म झलकहरू देखाउने छु र क्लास 8को लास्ट डे कस्तो हुन्छ त्यो पनि देखाउने छु। त्यो गाइज लास्टसम्म हेरिदिनु होला होइन, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट पनि गरिराख्नु होला है त गाइज, सपोर्ट चाहिँ गरिराख्नु होला। ओके गाइज, अब योभन्दा अगाडि के के हुन्छ म देखाउने गर्नेछु। Keep watching. Last day, class 8को last day है त आज। ल good morning, good morning, sit down. आज लास्ट डे होइन क्लास 8को। आज हाम्रो कक्षा 8को शुभकामना कार्यक्रम रहेको छ र यहाँ कक्षा 8का विद्यार्थीहरू है त। आयो कक्षा 8का विद्यार्थीहरू, आज चाहिँ शुभकामना कार्यक्रम।
हाम्रा यस विद्यालय पिताराज आधारभूत विद्यालय रोल्पा नगरपालिका 2 रेउखा रोल्पाको शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री बसन्ती कार्कीज्यूलाई अध्यक्षता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। गर्ने कार्यक्रम रहेको छ र यो कार्यक्रमलाई कति पनि ढिला नगरी सरस्वती अगाडि बढाउने अनुमति चाहन्छु। टीका र फुलको गुच्छाले शुभकामना प्रदान गरिदिन आउनको लागि म आजका सभाध्यक्ष, यसै गरी सदस्यज्यूहरू लगायत प्रधानाध्यापक र सम्पूर्ण शिक्षक शिक्षिका।
र हाम्रो यस श्री पिताराज आधारभूत विद्यालय कक्षा 8सम्म भएको हुँदा हाम्रो सबैभन्दा माथिल्लो कक्षा, कक्षा 8को जुन नगर स्तरीय परीक्षा हुनेमा शुभकामनाको लागि चाहिँ आज बाहिर मौसम अलि प्रतिकूल भएको हुँदा हामीले कक्षा कोठामै हाम्रो हेड सर र सिए सङ्घका अध्यक्षद्वारा शुभकामना दिने कार्यक्रम भइरहेको छ। विद्यार्थी भाइ बहिनीहरूलाई परीक्षाको लागि एकदम धेरै शुभकामना छ, राम्रो गर्नु। ओहो नि खुसी छन् है। हामी छेक्नु भइहाल्छ फोटो खिच्ने ठ्याक्कै। अब भने 7 कक्षाले बिदा गर्न गइरहेका छन्। चाहिँ यता है। ल ल।
विद्यार्थी भाइ बहिनीहरू, शिक्षकज्यूहरू, यसै गरी सम्पूर्ण उपस्थित हाम्रो विवेक सर तथा
धन्यवाद सर। यस शुभकामना प्रदान कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका हाम्रो यसै विद्यालयका शिक्षक प्रधान सङ्घका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण सहकर्मी शिक्षक शिक्षिका मित्रहरू, अनि आज कक्षा 8को लागि परीक्षाको सङ्घारमा परीक्षा दिनको लागि तयारी भइरहेका भाइ बहिनीहरू र आफूभन्दा सिनियर कक्षा 8कालाई शुभकामना दिनका लागि बसिरहनुभएका कक्षा 7का भाइ बहिनीहरूलाई सबैमा मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार। आज हामीले
र आजको यस कार्यक्रममा नानीहरूले चाहिँ गीत पनि गाउन गइरहेका छन्।
धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो। ए साथी छु भन न, लामो दिनहरू काट्न नै गाह्रो।
माइकल नजिक।
सानो चरा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो। आज कता छ को कता छ, तर मनले मेरो बाल्यकाललाई फुकायो। खोजिरहेको छु दिनभरि झन्डै, जवानीले कहाँ पुर्यायो। बाटो छ बेग्लै तर भेट्नेछौँ हामी, निराश हुनु पर्दैन भो। हो, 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 हो। साँझ यताबाट तारा हेर्छु, तिमी पनि उताबाट हेर है। चम्किला तारा सारा मेरा प्यारा साथीभाइहरू नजिकिनु है। कोहीलाई बन्नु छ ठुलो मान्छे, कोही भने खाली सन्दै। बिताउँछन् जिन्दगी जसरी, तर साथी भए हुन्छ सजिलै। हो, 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 हो।
रुवा पुरा बिर्स्यो है।
ठिक छ, ठिक छ, केही छैन, इमोसनल भएर। ठिक छ, ठिक छ, क्ल्याप क्ल्याप। केही छैन, केही छैन, हुन्छ। यता रुन लाग्यो। ल अब चाहिँ ट्याक्क यिनीहरू शुभकामना दियो हैन।
8:30 बजे गइपुग्यो।
ल अब चाहिँ आजको भिडियो चाहिँ बाबु नानीहरूलाई शुभकामना दिँदै इन गरेँ है त।